सानो सहयोगले मैले जीवन पाउनेछु। मान्छेको हात खुट्टा नभए पनि गर्न सक्दो रहेछ। यो सास फेर्नै एउटा समस्या छ भनेर चाहिँ एकदम गाह्रो हुँदो रहेछ। हात खुट्टा नहुनेको पनि, नहुनेको भन्दा यो सास फेर्नु चाहिँ सास छैन भने गाह्रो हुँदो रहेछ। सर, म कसरी बाँचेको छु, कसरी के गरेको छु, यसलाई मात्र थाहा छ सर, प्लिज बचाइदिनु होला।
नमस्कार दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ STY entertainment TV. आज भने मैले एकजना नयाँ अतिथि लिएर आएको छु। उहाँ चाहिँ कस्तो भनेदेखि अहिले नेपालमा एकजना बिरामी हुनुहुन्छ जो चाहिँ रत्न नाथ योगी हुनुहुन्छ। उहाँको ठेगाना रहेको छ कालीकोट जिल्ला लालु निवासी को हुनुहुन्छ। उहाँ चाहिँ अहिले काठमाडौंको टिचिङ हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ उहाँ चाहिँ निमोनिया बिग्रिएर उहाँ चाहिँ जे होस् अहिले फोक्सोमा घाउ भएको अवस्थामा उहाँ अहिले निकै दर्दनाक स्थितिमा हुनुहुन्छ। उहाँको भिडियो तपाईँले हेरिराख्नु भएको छ होइन, उहाँले के के अपिल गरिराख्नु भएको छ हो। त्यही अभियान अन्तर्गत यहाँ मलेसियाबाट पनि केही रकम सहयोग उठाउनका लागि एकजना हाम्रो कपिल बहादुर शाही अभियानमा लागिराख्नु भएको छ र उहाँले अलिअलि सहयोग पनि उठाउनु भएको छ भन्ने उहाँले कुरा गर्नुभएछ मलाई। र त्यही सन्दर्भमा पीडितलाई कति कति चाहिँ राहतहरू उहाँले उठाउनु भएको रहेछ भन्ने विषयमा नै हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत।
स्वागत सर।
जस्तै तपाईँले अहिले होइन नेपालमा बिरामी भएर काठमाडौंको टिचिङ हस्पिटलमा छटपटाइराख्नुभएका रत्न नाथ योगीलाई तपाईँले मलेसियाबाट पनि केही रकमहरू सहयोग गर्छु र त्यसमा त्यो अभियानमा लागिराख्नु भएको छैन। जस्तै उहाँलाई चाहिँ त्यो अभियानमा लाग्दाखेरि तपाईँ अहिले जस्तै मलेसियामा के कस्ता सहयोगहरू पाइराख्नु भएको छ त उहाँलाई?
हजुर सर, म मलेसियामा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो रत्न नाथ योगी जो बिरामी हुनुहुन्छ नि काठमाडौँ, उहाँ विगत लामो समयदेखि उहाँ निमोनिया रोगबाट उहाँको एउटा आर्थिक अवस्था कमजोरी कारणले गर्दा निमोनिया रोग थियो। निमोनिया रोगबाट पछि तपाईँको फोक्सो समस्या आयो। अहिले तपाईँलाई 24 घन्टा उहाँलाई फोक्सो अक्सिजन दिनुपर्छ। उहाँ रुममै भए पनि उहाँलाई अक्सिजन दिनुपर्छ। मैले उहाँको बारेमा यहाँ मलेसियामा अभियान अब सहयोग अपेक्षा अभियान मैले थालेँ। उहाँ अहिले करिब करिब उहाँलाई मलेसियाबाट सहयोग समथिङ 1544 रुपियाँ उठेको छ भन्नुपर्छ।
1544 भन्नुभयो।
हजुर, 1544 रिङ्गिट मलेसियाको उठाएको छ अहिलेसम्म।
हजुर, जस्तै यो अभियान चाहिँ कहिलेदेखि तपाईँले थाल्नु भएको अनि कुन कुन संस्थाहरूले चाहिँ सहयोग गरिरहेको छ त अहिले?
छैन सर, संस्था अहिलेसम्म संस्था कसैसँग सहयोग पनि गरेको छैन। म संस्थालाई अब फेरि अपेक्षा गर्नेछु र तपाईँसँग यसरी बोल्न पाउँदा, पत्रकार मित्रसँग यसरी बोल्न पाउँदा म धेरै खुसी छु। म अहिले संस्थाबाट कसैबाट सहयोग पनि आएको छैन र मेन कुरा म यहीँ नेपाली दाजुभाइहरू काम गर्ने दाजुभाइसँग मैले एउटा सहयोगको अपेक्षा राखेको थिएँ। रत्न नाथ योगी काठमाडौँ टिचिङ हस्पिटलमा हुनुहुन्छ, उहाँ एकदम जटिल बिरामी हुनुहुन्छ। उहाँलाई लागत तपाईँको 40 लाखदेखि 45 लाखसम्म लाग्ने भएको कारणले गर्दा मैले उहाँको एउटा नाजुक अवस्था देखेर मैले त्यो अभियान थालनी गरेको छु।
हस्, यहाँले धेरै राम्रो अभियान थाल्नु भएको छ र यहाँ अहिले जति पनि हाम्रो STY entertainment TV अथवा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले पनि हातमा हात मिलाएर हाम्रो कपिल बहादुर शाही महातत यहाँले पनि सहयोग गर्नु सक्नुहुनेछ। मलेसियामा चाहिँ हाम्रो कपिल बहादुर शाहीले अभियान चलाइराख्नु भएको छ यस आर्थिकको लागि भनेदेखि चाहिँ आजसम्ममा उहाँले 1544 रिङ्गेट आर्थिक सङ्कलन गरिसक्नु भएको छ भन्ने कुरा आइरहेको छ र दृश्यमा देखिराख्नु भएको छ, उता भिडियोमा हेरिराख्नु भएको छ। उहाँ काठमाडौँबाट पनि चाहिँ उहाँले भन्नुभएको छ सहयोग गरिदिनुहोस् बाबु, सानो सानो बच्चाहरू छ, श्रीमतीहरू छ होइन, 3जना बालबच्चाहरू छ मसिना, उहाँहरूलाई को भविष्यको लागि भनी सहयोग गरिदिनुहोस्, म त बाँच्दिनँ होला होइन, बच्चाहरूको लागि भनी सहयोग गरिदिनुहोस् भन्ने चाहिँ उहाँले अपेक्षा गर्नुभएको छ। बिरामीले पनि तपाईँले अहिले हेरिराख्नु भएको छ दृश्यमा। र त्यसै महातत्मा चाहिँ अब हाम्रो मलेसियाबाट पनि चाहिँ हाम्रो कपिल बहादुर शाहीले अहिले उहाँलाई केही धेरै नभए पनि थोरै भए पनि सहयोग गरौँ भनेर चाहिँ उहाँले आर्थिक सङ्कलन गरिराख्नु भएको छ। यहाँले जस्तै अब विभिन्न सङ्घ संस्थाहरू छ होइन मलेसियामा पनि, अब उहाँ संस्थाहरूलाई पनि प्रस्ताव राख्नुहुन्छ होला नि त।
हजुर सर, म तपाईँहरूको एउटा सहयोग पाएँ भने चाहिँ, पत्रकार मित्रहरूको सहयोग पाएँ भने चाहिँ मैले यहाँका सङ्घ संस्थाहरूसँग पनि मैले एउटा सहयोगको अपेक्षा राख्नेछु। म तपाईँलाई पनि धेरै दिनपछि खोजेँ, बल्ल भेटाएँ मैले आज। तपाईँसँग यसरी बोल्न पाउँदा र रत्न नाथ योगीको एउटा सहयोग अपेक्षा तपाईँसँग एउटा पुग्न पाउँदा म धेरै खुसी छु। र यहाँ जति पनि अहिलेसम्म मलाई सहयोग गर्नुभएको छ जो रत्ननाथ योगीको बारेमा, जो रत्ननाथको यो जो दर्दनाक अवस्था छ उहाँको बारेमा जति सहयोग गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
होइन, उहाँहरूको जस्तै सहयोग गर्ने नामावली पनि लिएर आउनुभएको छ। उहाँहरूको सहयोग गर्ने अहिलेसम्म व्यक्तिहरू कहाँ कहाँबाट कति कति सहयोग गरेको छ उहाँहरूको नाम पनि बताइदिनुहोस् न है।
हजुर सर, म एक नम्बरमा अब उहाँको ठेगाना सबै लेखाएको छैन, नाम मात्र लेखाएको छु है। मन्जङ साई हुनुहुन्छ, उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ। उमा साई हुनुहुन्छ, उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ। मदन नेपाल हुनुहुन्छ, 51 रिङ्गेट सहयोग गर्नुभएको छ। विष्णु हमाल हुनुहुन्छ, उहाँले 55 रिङ्गेट सहयोग गर्नुभएको छ। अब कपिल साई म स्वयं आफै हो, 101 रिङ्गेट मैले सहयोग गरेको छु। धर्मेन्द्र ओजेउला थारू 26 रिङ्गेट सहयोग गर्नुभएको छ। राम मगर 50 रिङ्गेट सहयोग गर्नुभएको छ। राजेश कुमार थारू 30 रिङ्गेट सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम प्रसाद उपाध्याय 31 रिङ्गेट सहयोग गर्नुभएको छ। मानसिंह उहाँले 50 रिङ्गेट सहयोग गर्नुभएको छ। सागर लिम्बू उहाँले 63 रिङ्गेट सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो ग्लोबल कम्पनीबाट उठेको हाम्रो नवीन विकबाट टोटल नवीन विकबाट 30 रिङ्गेट र ग्लोबल कम्पनीबाट उठेको 800 रिङ्गेट हो, 830 रिङ्गेट त्यो उठेको छ। त्यसै गरी कमल मल्ल तपाईँको 100 रिङ्गेट र बमबहादुर राउत तपाईँ 51 रिङ्गेट, सुरेन्द्र घरती मगर तपाईँको 36 रिङ्गेट। अहिलेसम्म लगभग यो सबै टोटल गर्दा तपाईँको 1544 रिङ्गेट चाहिँ जम्मा भइसकेको छ मसँग अहिले।
तपाईँले जस्तै यो अभियान होइन, त्यो पीडितलाई कसरी चाहिँ सहयोग गर्न सक्छु मैले भनेर चाहिँ यो अभियान थाल्नुभयो त?
मैले सर सबैभन्दा सबै जति हामी जति छौँ नेपालीहरू मलेसियामा सबैले एउटा सहयोग अपेक्षा गर्लान् र उहाँको एकदम दुःख देख्दा मलाई पनि मेरो आँखाबाट आँसु आयो। मैले त्यही विषयमा त्यही कुरामा मैले आफै व्यक्तिगत यहाँ अभियान थालनी गरेँ र मैले सबै दाजुभाइले सायद सपोर्ट गर्लान्, सहयोग गर्लान् र मैले उहाँलाई पनि सहयोग गर्छु र उहाँको एउटा सानो अब हाम्रो सानो एउटा भनौँ न एउटा सानो एउटा सहयोगले उहाँको जीवन जिउँछ भनेपछि केही फरक पर्दैन। मान्छे कति कहाँ मदिरा सेवन गरेर सकाउँछन्, कति कहाँ होटलमा जे जे खाना गरेर भनौँ न मदिरा पान गरेर सकाउँछन्।
मदिरापान गरेर।
त्यो गर्नुभन्दा तपाईँ हाम्रो एउटा सानो एउटा सहयोगले उहाँको जीवन जिउँछ भनेपछि मैले सम्पूर्ण मलेसियामा रहने नेपाली भन्नाले मलेसिया, युरोप कन्ट्री जहाँ पनि हुनुहुन्छ, अल कन्ट्री सबैलाई चाहिँ मैले सहयोगको आवश्यक गरेको छु।
हस्, यहाँले धेरै राम्रो अभियान चाल्नु भएछ र यहाँ अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ देश विदेशमा छरेर रहनुभएका अथवा विशेष गरेर मलेसियामा होइन, मलेसियामा चाहिँ हाम्रो कपिलबहादुर साईले चाहिँ अभियान थालिराख्नु भएको छ। उहाँलाई हातमा हात जोडेर एकै रुपियाँ मात्रै भए पनि उहाँलाई उहाँको मातहतबाट सहयोग गरे पनि अथवा पीडितैकोबाट पनि पीडितलाई डाइरेक्ट कल गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यहाँ अहिले जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ देश विदेशमा छरेर रहनुभएका अथवा विशेष गरेर मलेसियामा होइन, मलेसियामा चाहिँ हाम्रो कपिलबहादुर साईले चाहिँ अभियान थालिराख्नु भएको छ। उहाँलाई हातमा हात जोडेर एकै रुपियाँ मात्रै भए पनि उहाँलाई उहाँको मातहतबाट सहयोग गरे पनि अथवा पीडितैकोबाट पनि पीडितलाई डाइरेक्ट कल गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। पीडितको लागि नम्बर रहेको छ, पीडितको नम्बर जस प्रत्यक्ष कल गरेर पनि कुरा गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो नम्बर होइन, तपाईँलाई कुन मातहतबाट सहयोग गर्न सकिन्छ तपाईँले आफैले पनि बताउनु होला। तपाईँ मातहतबाट
सम्पूर्ण यहाँ मलेसिया रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर तपाईँहरू यो आफ्नो रत्ननाथ योगीलाई एउटा बचाउ अभियानमा जो म अहिले लागेको छु, मैले आफ्नो अमूल्य समयलाई परित्याग गरेर म अहिले कम्पनी कम्पनीमा पोस्ट पोस्टमा गएर मैले एउटा सहयोगको अपेक्षा गरेको छु। यो समस्या सबैलाई पर्छ। तपाईँको सानो सहयोगले हाम्रो रत्ननाथ योगी चाहिँ बाँच्नुहुन्छ र तपाईँको सानो सहयोगले उहाँ जिउनुहुन्छ भनेपछि सहयोग गर्दा सायद केही फरक पर्दैन होला जस्तो छ। र यसै क्रममा म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सेवा नै धर्म हो, धर्म नै सेवा हो होइन। यो समस्या भोलि तपाईँ हामीलाई नआला भन्न छैन, किनकि उहाँलाई चाहिँ तपाईँको 40 लाखदेखि 45 लाखसम्म एउटा खर्च लाग्ने भएको कारणले गर्दा मैले यो मलेसियामा एउटा सहयोगको अपेक्षा राखेको हुँ। हाम्रो आज पत्रकार मित्रसँग बसेँ म, पत्रकार मित्र पनि हुनुहुन्छ, उहाँले मलाई धेरै सहयोग गर्नुभयो। उहाँ पत्रकार मित्रकै नम्बरमा तपाईँहरूले सहयोग गर्दा पनि फरक पर्ने छैन र एकदम हाम्रो इमान्दार र एकदम असल र एकदम कर्मठ युवा पत्रकार मित्र हुनुहुन्छ, उहाँकै नम्बरमा सहयोग गर्दा पनि फरक पर्दैन।
अनि तपाईँको आफ्नो होइन, तपाईँको आफ्नो नम्बरहरू यहाँ राख्नु होला, म भिडियोमा नि हुन्छ होइन, भिडियोमा पनि सार्वजनिक हुन्छ, तपाईँलाई कसरी सहयोग गर्न सकिन्छ। तपाईँको कन्ट्याक्ट नम्बरहरू दिनु होला, उहाँहरूले डाइरेक्ट यता कन्ट्याक्ट गरेर दिँदा पनि हुन्छ होइन। यदि तपाईँले नम्बर पाउनु भएन भने यो भिडियोको मुनि कमेन्ट गर्नु होला, हामी नम्बर पनि त्यहाँ पनि राखिदिनेछौँ र यही भिडियोमा पनि हामी नम्बर राख्नेछौँ। र तपाईँले पनि 1 रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि मैले तपाईँले दृश्यमा हेरिराख्नु भएको छ होइन, उहाँबाट नेपालबाट चाहिँ अहिले मलाई पनि भनौँ यहाँनिर कल गरेर चाहिँ सहयोग गरिदिनुहोस् बाबु भनेर अपेक्षा गरिराख्नु भएको छ। अहिले अक्सिजन बिना होइन उहाँ बस्नु सक्नुहुन्न, अहिले पाइप लगाएर चाहिँ घरैमा सिलिन्डरहरू राखेर अक्सिजनको सिलिन्डरहरू राखेर चाहिँ लगाइराखेको देख्नु भएको छ दृश्यमा। त्यही भएको कारणले गर्दाखेरि तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हाम्रो कपिल बहादुर शाहीले जुन अभियान चाल्नु भएको छ पीडितको लागि, 1 रुपियाँ मात्रै भए पनि, धेरै होइन, 1 रुपियाँ मात्रै भए पनि तपाईँले सहयोग गरिदिनु होला उहाँलाई हातमा हात मिलाएर। र उहाँले आफ्नो नम्बर, तपाईँको नम्बर आफै बताइदिनुहोस् न है।
हुन्छ सर, हुन्छ। मेरो नम्बर म तपाईँहरूको माझमा भन्न चाहन्छु र सहयोग गर्नुहुने सम्पूर्ण इच्छुक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नम्बर रहेको छ 01139913427, 01139913427 रहेको छ। यसमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो घटनाको बारेमा केही अझै बुझ्न सक्नुहुन्छ।
र तपाईँले अर्को कुरा के भन्दाखेरि म के भन्न चाहन्छु भने यहाँनिर जस्तै यो रकम उठेको रकम चाहिँ कहिलेसम्म नेपाल पठाउँदै हुनुहुन्छ कपिल बहादुर शाही?
यो रकम म अझै तपाईँको लाग्छ, तपाईँको 15-20 दिन अझै लाग्छ। यहाँ केही साथीहरूले सहयोग गर्छौँ भन्ने एउटा त्यस्तो मैले भरम भनौँ न, अब त्यस्तो आश्वासन दिएका छन् साथीहरूले। त्यो रकम कहिलेसम्म मसँग चाहिँ जम्मा हुन्छ, जम्मा भएपछि टोटल कति रकम हुन्छ अब तपाईँ हामी मार्फत यहाँबाट पठाउने एउटा माध्यम बनाउँछु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मसँग अरू कोही छैन, मेरो नानी बाबुहरू छन्, मेरो परिवार छन् साथमा। से बोलेको पनि हजुरले एउटा गरिदिनुहोस्, त्यहाँ रेकर्ड गरिदिनुहोस्। किन भन्दाखेरि अरूले बनाएको र प्रत्यक्ष बिरामी म बोल्दैछु। अवस्था मेरो देखिहाल्नुभयो, कोठामा 24 घन्टा हजुरलाई जुत्ता छैन, 24 घन्टा अक्सिजनको छु सर। हजुरको पुग्न पाए मलाई त्यही ठुलो सहयोग छ सर। यसरी मलाई प्रत्यक्ष कुरा गर्न आउनुभयो, मेरो प्रत्यक्ष पीडालाई एउटा हजुरले सहारा दिनुभयो, मलाई त्यही एउटा ठुलो सहयोग हुनेछ। मेरा नानी बाबुहरूको भविष्य हुनेछ। उनीहरू गरिब गरिब भए पनि बालबच्चा जन्माउने रहर हुँदो रहेछ, रहर थियो सर, के गर्ने। मेरो जन्मघर कालीकोट जिल्ला लालु गाविस, कालीकोट जिल्ला लालु गाउँपालिका छ, अहिले नगरपालिका भइगयो, लालु गाविस।
अनि तपाईँ काठमाडौँ बस्नु भएको कति भयो? उपचार गरेर काठमाडौँ बस्नु भएको कति भयो?
2 वर्ष भइसक्यो, 1 वर्ष जस्तै आउने जाने औषधि उपचार गर्ने भयो, 1 वर्ष भयो म रेगुलर अक्सिजनमा रहेको। अक्सिजनमा बस्दा बस्दै अहिलेसम्म 10-15 लाख ऋण छ, अरूबाट टाढेर आफन्त मागेर 10-15 लाख ऋण भयो। घरमा केही छैन। अब फेरि यो अक्सिजन, यो फोक्सोको ट्रिटमेन्ट हुन्छ, निमोनियाको दाग हटाउनलाई ट्रिटमेन्ट हुन्छ इन्डियामा 50-60 लाख रुपियाँको।
तपाईँको
हजुरको पुग्न पाए मलाई त्यही ठुलो सहयोग छ सर। यसरी मलाई प्रत्यक्ष कुरा गर्न आउनुभयो, मेरो प्रत्यक्ष पीडालाई एउटा हजुरले सहारा दिनुभयो, मलाई त्यही एउटा ठुलो सहयोग हुनेछ। मेरा नानी बाबुहरूको भविष्य हुनेछ। उनीहरू गरिब गरिब भए पनि बालबच्चा जन्माउने रहर हुँदो रहेछ, रहर थियो सर, के गर्ने आफू यस्तो।